दर्शकवृन्द, इलाम क्षेत्र नम्बर 2 को मतगणनाको पछिल्लो अपडेट यस्तो रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। एमाले अहिले लिड गरेको छ दर्शकवृन्द 2542 मतका साथ। त्यसै गरी दोस्रो नम्बरमा छ नेपाली कङ्ग्रेस 2197 मतका साथ। त्यसै गरी तेस्रो नम्बरमा छ डेकेन्द्र सिंह थेगिमको मुडा चिन्ह र चौथोमा रहेको छ अहिले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी 379 मतका साथ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर एमाले अग्रता कायम गरेको छ इलाममा। दर्शकवृन्द, यो पछिल्लो अपडेट हो। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ।
अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले पाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले फाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले फाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले फाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट अपडेटको लागि मेरो युट्युब च्यानल ट्युन अन गरेर बसिराख्नु होला दर्शकवृन्द। इलामका नयाँ नयाँ लेटेस्ट अपडेटहरू म देखाउने नै छु। इलाममा पछिल्लो समय मतगणना अवस्था यस्तो रहेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा एमाले लिड गरेको छ। योभन्दा अगाडि कङ्ग्रेसले लिड गरेको थियो, डम्बर खड्काले लिड गरेको थियो भने दर्शकवृन्द अहिले पछिल्लो समयले एमाले लिड गरेको छ 2542 मतका साथ। अहिले फाकफोकथुङ गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ। यो दुर्गम गाउँपालिका हो इलामको भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो नम्बरमा छन् दर्शकवृन्द, 379 मतका साथ भने डेकेन्द्र थेगिम तेस्रो नम्बरमा छन्। अहिले नेकपा एमाले लिड गरेको छ, सुहाङ नेम्बाङले लिड गरेका छन् दर्शकवृन्द, नेपाली कङ्ग्रेसलाई पछाडि पारेका छन्। इलामको लेटेस्ट।